मन कति दुख्थ्यो नि
दुख्थ्यो नि अब सबैको हुँदा हुँदा नहुँदा।
अहिले।
अहिले एउटा बच्चा भयो साथै हुन्थ्यो, साथै छैन। तिनवटा भएको मसँग, तिनवटा त भएको,
तपाईँसँग तिनवटा भएको, तपाईँ कुन चाहिँ हो नि?
तिनवटा भएको हुन्। म कान्छी
ती अरू हुँदाहुँदै तपाईँलाई किन बिहा गर्नुभएको?
होइन, अर्को भयो देख्दा आउँदा अब देख्दा रुवाएको देख्दाखेरि त धिक्कार जस्तो लाग्छ। रुवाएका छन् कति गरे अनि बिचरा अरे होइन अरे होइन, त्यति भएको भन्दा नभएको यसै जाति भन्ने जस्तो लाग्छ अरूको देख्दा देख्दा। के भाग्य मान्ने, के भाग्य मान्ने सोच्ने खै, त्यो कर्म यस्तो लिएर आउने के भाग्य मान्ने हुने।
तपाईँलाई
दुःख त अरे अनुसँग अरे, दुःख त अनुसँग अरे।
कतिको रुनु पऱ्यो जीवनमा?
रुवाएँ बुवाले
कहाँ बसेर रुनुहुन्थ्यो त्यतिखेर?
घरै पहिलाको ठिकै, अहिले त रिपोर्ट अर्छन् क्या छन् त्यस्तो, त्यही सम्पत्ति मात्रै लिएर जाने क्या थिए, त्यस्तो छन् अहिलेका धेरै। भएको त 18 वर्ष बिहा भएको, 38 वर्ष दुईवटा बच्चा भए, छोराछोरी भए, सानो सानोमा गए। अनि दुलाहा बित्नुभयो, अनि त्यहाँबाट अनि हुँदै भएन, दुलाहा गइहाल्नुभयो। बालुवा बोकियो, गिटी फुटालियो, सबै हरियो। त्यो बस पार्कमा जम्मै त्यो ढुङ्गा हामीले बोकेर फुटालिन्थ्यो, गिटी फुटालेर बेच्ने घरै, त्यस्तो हरिन्थ्यो हामीले। बालुवा नि बोकियो, बोक्न सब कुरो हरियो, मेला पाता जम्मै हरियो। अहिले यस्तो जमाना आयो क्या नि है, दिक्कै लाग्छ यस्तो। अहिले त हामी यस्तो हरियो होइन, बालुवा ढुङ्गा बोकियो घर बनाउनु त।
अरूको घर बनाउने ठाउँमा ए कति दिनको कति पाइन्थ्यो?
त्यो बेला त थिएन, त्यो बदाम खेर खन्न गयो एउसुका मोर दिन्थ्यो, त्यहाँ दिनुहुन्थ्यो।
दिनभरि काम गरेर।
दिनभरि काम गरेर त्यो खाजा नि होइन, चिया पानी त दिने, अनि एक पाना बदाम खाजा बेलुका त्यस्तो दिने, त्यस्तो चलन थियो।
अहिले त हेर्नुहोस् त एक दिन।
अहिले त यत्रो छ, हाम्रो पालामा त पैसै थिएन खेतालाको। 3 बजे गएर अनि यसो डाँडो भएर लिएर आउनु, बेलुका एकचोटि हुन्छ यहाँ आउँदा त।
भनेपछि त उहाँ भनेपछि त त्यो हर्पाको
5 बजे हजुर कालो मुढो भन्नेतिर हरपाको झन् उतापट्टिको भेग, ए त्यहाँ हो दाउरा ल्याउने, यहाँ कति गाह्रो।
भन्दामा
घाँस पनि यही यस्तो घाँस अहिले त जतासुकै छ, यहाँ पाल्दैन। ऊ बेला त घाँस पनि चिम्टिएन, कति गाह्रो हो। पानी हुँदैन थियो, पानी कहाँ बोकेर ल्याउनु पर्थ्यो। कतिको धान यत्रो हुन्थ्यो, पानी नभएर अहिले यति हल्को हुन्छ।
त्यही त।
पहिला त होचो कोठा हुन्थ्यो, त्यस्तो हुन्थ्यो अहिले पहिला।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 606औं श्रृङ्खलामा आज हामीले 2007 सालमा कास्कीको सिमलचौरमा जन्मेर 18 वर्षमा विवाह गरी लामाचौर भक्तिपथ पुग्नुभएकी 76 वर्षीय पूर्णमाया केसी आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। आमाको जीवन भोगाई पनि मार्मिक रहेछ। बाल्यावस्थादेखि नै दुःख गर्नुभएकी आमाले दुही बिहे गरिसकेर आफू तेस्रो श्रीमती हुन आउनु परेको र आफूले सौताहरू भने बेहोर्न नपरेको र आफ्नो कोखबाट दुई सन्तान भए पनि ती नरहेको र श्रीमान पनि आफू 38 वर्षमै बितेपछि एकल महिला भएर जिउन परेको मार्मिक भोगाइरहेछ। मेरो पनि एउटा सन्तान भइदिएको भए बोल्ने साथी त हुन्थ्यो नि भनेर आँसु खसाल्नुभएकी आमाले त्यो बेला लेक जान परेको, सेतीको ढुङ्गा बालुवा बोक्न परेको, दिनभर काम गर्दा एक सुक्खा ज्याला पाउने गरेकी आमा हाल पनि एक्लो जीवन एक्लै बिताइरहनु भएको रहेछ। अब लागौँ आमाका मनका कुरा तपाईँमाझ प्रस्तुत गर्नतर्फ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। सन्चै।
कति वर्षकी हुनुभयो आमा अहिले तपाईँ?
म अहिले त्यसै 75 76।
75 76। ए, यो 75 76 वर्षमा अहिले तपाईँको स्वास्थ्य कस्तो छ नि?
त्यही हो। स्वास्थ्य अहिले अलि उस पहिला त राम्रै थियो, अहिले अलि ठिक छैन।
के औषधि खानुपर्छ?
हजुर, स्याहाको अनि मुटुको औषधि खाइछु मैले।
के को औषधि खानुपर्छ? ए ए, अनि पेट भर्दा खानेकुरा के खानुहुन्छ नि?
भरे त भात सात खानु त खान्छु
त्यो भात चाहिँ तपाईँको बैंसमा खाने र अहिले खानेमा कति फरक भयो नि?
भात अहिले नि खाइन्छ, भात त खाइएकै छ।
भन्नाले बैंसमा खाने र अहिले त धेरै र थोरैमा कति फरक भयो?
अहिले नि खाइएछ भात त।
हो?
हजुर,
अनि खाँदाखेरि सबभन्दा मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि अहिले?
के खानु अब माछा मासु खाइन्न के अरे, अब तरकारीहरू खाइन्छ, माछा मासु भने अहिले कति वर्ष भयो खाएको छैन।
ए, किन छोड्नुभएको?
हजुर, खानु मन नलागेर।
किन? ए, पहिला त खानुहुन्थ्यो।
पहिला त खाएको खानु, अहिले 10, 25, 30 वर्ष भयो के होला।
ए,
हजुर, मैले मासु नखाएको।
अनि अहिले यहाँ घर बस्दा के गरेर बस्नुहुन्छ नि?
घर के भने घरै जेठो नारी यहाँ जाने, त्यहाँ भजन कीर्तन अर्चन त्यही सुन्ने, चिया पानी यस्तो खाना दिन्छन् अनि आउने
त्यहाँ त्यस्तो ज्येष्ठ नागरिकमा आफ्ना उमेरका मान्छे धेरै हुन्छन्, तिनीहरूसँग गफ गरेर बस्ने चाँजो पाँचो मिल्छ मिल्दैन?
हुन्छ नि। गफ अरे घरिघरि त गफ गर्ने, नत्र अब त्यो भजन गाएपछि मा रामायण भन्छन्, त्यही सुन्यो अनि बस्यो, चिया पानी खायो अनि आयो घर।
ए, कहिले कहिले त्यसरी गफ गर्नु पऱ्यो भने कस्ता गफ गरेर बस्न मन लाग्छ नि?
कस्तो गफ गर्ने, पहिलेकै अब दुःख सुखका गफ हो अनि
दुःखका बढी हुन्छन् कि सुखका बढी हुन्छन्?
दुःखकै बढी हुन्छन् नि, पहिला कति दुःख हरियो हरियो, अहिले अलि वर्ष भयो।
अहिले बिहान कति बजे उठ्नुहुन्छ तपाईँ?
बिहान म 6 बजे उठ्छु।
अनि उठेर के के गर्नुहुन्छ नि?
के गर्ने, उठेर लोटा यसो चोखो पानी राख्ने, यसो धुपबत्ती यसो बाल्ने, त्यही गर्छु।
पकाएर आफै खानुहुन्छ कि आफैले खानुहुन्छ?
आफैले आफैले सबै ल्याउने अनि पकाउने आफैले आफैले।
ए, तपाईँ जन्मेको कहाँ हो नि?
सिमल चौर नयाँ बजार।
सिमलचौर।
यहीँ नयाँ बजार।
ए, त्यो सिमलचौरमा तपाईँ जन्मेको घर त्यतिखेर कस्तो घर थियो नि?
घर माटा घर थियो, बालेबाट नभए 2 तले 3 तले माटा घर थियो।
को को हुनुहुन्थ्यो नि त्यो माटा घर त्यतिखेर?
माटा र बा आमा दिदीबहिनी दाजु एउटा थियो पहिले बित्नु भएको छ, अनि 4 दिदीबहिनी थियौँ, अहिले 2 छ।
जस त्यतिखेर चारवटा दिदीबहिनी अनि दाजुभाइ
हजुर, दाजुभाइ एउटा भएको 8 वर्ष जानुभएको, अनि हामीहरू बा आमा हामी मात्रै।
भनेपछि छोरीहरू मात्रै हुर्काउनु भएछ।
हजुर,
त्यो चारजना छोरीहरूलाई हुर्काउन बाले आमाले गरे दुःख त्यो बेला के के देख्नुभयो नि?
के के देख्यो जम्मै देखियो, ढुङ्गा माटो खेरो जम्मै, अनि तौकु बेच्ने, ऊ लाउने,
के बेच्ने अरे?
तँखु कुदो, कुदो पकाउने अनि तौकु बनाउने, बेच्न जाने घाममा।
ए, खुदो। ए, कहाँ जहाँ तपाईँ नि जानुभयो त्यसरी?
म पछि त गएँ, खसी पाठामा त बासँग हिँडेँ, पहिला त हिँडिनँ।
ए, त्यो खुदो कहाँबाट ल्याउनुहुन्थ्यो बाले?
कुदो त यहीँ घरै ऊ पेल्थ्यो नि त पहिला त, ऊ पेलेर घरै पकाएर अनि कुदो तौकु बनाउने।
ए, अनि आमाले के गर्नुहुन्थ्यो नि?
आमाले उयो गाई पाल्ने, खेती किसान, त्यही गर्नुहुन्थ्यो आमाले।
सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि तपाईँलाई?
खाना कुरो त त्यही हो, भात अब ढिँडो रोटी मकै त्यही हो, त्यही हो खाने त।
अनि सानो हुँदा कपडा कस्तो लाउनुहुन्थ्यो नि?
कपडा त हेर्दैन नि, कपडा त दौरा भोटो हुन्थ्यो, फाटेकै क्या लाउने कपडा त्यो त थिए।
अनि खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्ने त त्यसै उफ्रने भए पनि त्यही हो। अनि अलिअलि सक्ने भएपछि बालुवा बोकियो, गिटी फुटालियो, सबै हरियो।
ए
त्यो बस पार्कमा जम्मै त्यो ढुङ्गा हामीले बोकेर फुटालिन्थ्यो, गिटी फुटालेर बेच्ने घरै, त्यस्तो गरिन्थ्यो हामीले।
ए
बालुवा नि बोकियो, बोक्न सब कुरो हरियो, मेला पाता जम्मै हरियो।
माइतमा कति वर्षदेखि त त्यस्तो काम गर्नुभएको थियो?
हजुर हरियो। म त 17-18 वर्षदेखि त त्यस्तैमा।
17-18 वर्ष। ए, सानोमा गर्नु भएन?
त्यस्तोमा। सानोमा त अरेन, मेला पाता अरेन, सानोमा त।
ए,
अहिले ठुलो हँसी हरेको।
पढ्न पाउनुभयो पाउनु भएन?
कति क ख चाहिँ पढेको होइन हामीले।
त्यतिखेर पढ्ने चलन थियो कि थिएन?
कोही कोही थियो, न त थिएन। अरू अगाडि एकजना थियो, न त थिएन।
त्यसरी अरू अरू स्कुल गएको देख्दा, पढ्न गएको देख्दा आफूलाई पढ्न मन लाग्थ्यो लाग्दैन थियो नि?
खोइ त्यो बेला त लाउँदै लान, खै धेरै थिएनन् पढ्न जाने, हेर्नु मेलापात गर्ने, त्यही बन घाँस दाउरा गर्ने, त्यही हो।
माइतमा त्यतिखेर त्यो मेलापात घाँस दाउरा गर्दा बिहान कति बजे उठ्नुहुन्थ्यो नि तपाईँ?
बिहान आमाले 6 बजे उठाउनुहुन्थ्यो।
6 बजे उठेर?
6 बजे कहिले मकै पिन्न जानुपर्ने, राति नै उठाउनुहुन्थ्यो। मकै पिनेर कुँडो खुवाउनु परेन गाईलाई, राति नै उठेर पिनेर ल्याएर अनि फेरि सुत्नु। आमाले सेतीको पानी ल्याउनुहुन्थ्यो।
त्यतिखेर सेतीकै पानी खान्थे है?
पानी पनि नपासे अनि उहाँ गएर ल्याउनुहुन्थ्यो आमाले। त्यस्तै।
तपाईँहरूको बेलामा सानै बच्चाहरूले काम गर्ने, सानैदेखि आमा बाको काममा सघाउने चलन हुन्थ्यो।
हजुर हुन्थ्यो।
अब अहिलेका नाति नातिनाहरू 10-12 वर्षकालाई भात खुवाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ, बोकेर स्कुल लान पर्छ।
पर्छ, सब कुरा गरिदिनु पर्छ।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
कता कता लाउने भयो अहिले त। अहिले यस्तो जमाना आयो क्या नि है, दिक्कै लाउँछ यस्तो। अहिले त हामी यस्तो गरियो होइन।
आज 75-76 वर्षको उमेरमा तपाईँकै घरको यतापट्टि शीतलामा बसेर हामी गफ गरेका छौँ।
भयो। हजुर हजुर।
यो उमेरमा आफ्नो बाको आमाको याद कत्तिको आउँछ नि?
याद त आउँछ नि, आएर क्या नि, अब बाको फोटो पनि छैन, केही छैन, अब याद त आउँछ नि।
सबभन्दा बढी के कुरा याद आउँछ नि?
हजुर।
के कुरा सम्झनुहुन्छ बा आमाको?
बा आमाको पालतालहरूको हुर्काएको यता त्यता गरेको याद आउँछ।
त्यो बा आमालाई तपाईँको मन अहिले खुसी भयो बेला बढी सम्झनुहुन्छ कि मन दुखेको बेला?
होइन, सम्झिराखिन्छ।
कस्तो बेलामा? खुसी भयो बेला बढी सम्झनुहुन्छ कि दुखेको बेलामा?
दुःखको बेला धेरै सम्झिन्छ।
कति वर्ष हो नि तपाईँको विवाह भएको?
भएको त 18 वर्ष बिहा भएको, 38 वर्ष दुईवटा बच्चा भयो, छोराछोरी भयो, सानसानोमा गए। अनि दुला बित्नुभयो, अनि त्यहाँबाट अनि हुँदै भएन, दुला गइहाल्नुभयो।
ए, हजुर, बिहा भएको चाहिँ 18 वर्षमा।
18 वर्ष बिहा।
कसरी भएको थियो नि विवाह?
बिहा त ससुरको ल्याएको बिहा त।
सट्टासुट्टो हो? ए, भन्नाले त्यो बाजा बजाएर जन्ती गरेर त्यसरी होइन?
होइन है, होइन होइन,
ए, कसले मागेर छ?
हाम्रै बहिनीले, दाजुभाइको छोरीले मागेको र।
ए, 18 वर्ष त दुलै तपाईँलाई लिएर आउँदा कपडा के लाउनु भएको थियो नि?
कपाल साडी थियो, त्यो चिप्लो साडी थियो, चोलो साडी पछ्याउँदा त्यही।
ए, त 18 वर्ष कि भनेपछि त बुझ्ने हुनुभयो। त्यो आफ्नो माइतीको आँगन छोडेर हिँड्दा मन कस्तो भएको थियो नि?
हजुर। ल नराम्रो भयो क्या नि मन त।
रुनु भयो कि रुनु भएन?
रोए नि, किन नरुने नि।
कसले सम्झाएको थियो त्यो बेला? कसले सम्झाएको थियो?
हामी बहिनीले, त्यति बहिनी
केमा बोकेर ल्याएको थियो नि तपाईँलाई?
हिँडेर आएको, हिँडेर यहीँ पैतालाले।
अनि को को थिए र त लिएर आउँदाखेरि?
आमा र दिदी थिए।
आमा र दिदी भन्नाले त्यस्तो जग्गा लाएर यताउता गरेर नि होइन?
यहीँ आसी हो जग्गा लगाएको त।
ए, यहाँ ल्याइसकेपछि त्यसरी गरे। ए, अनि यहाँ ल्याएको घर को को रहेछन् तपाईँलाई ल्याएको घर त्यतिखेर?
घर थिएनन्, देउरानी जेठानी बेग्लै थिए, बाजे बजै थिएनन्।
ए, बाजा बाजा थिएन।
अमाजु हुनुहुन्थ्यो एउटा, त्यही हो घर त।
श्रीमान र तपाईँको उमेर कति फरक हो?
5 वर्षको फरक हो।
5 वर्षको।
हजुर।
ए, अनि यहाँ ल्याएर यहीँ जग्गा लाए, अनि यहीँबाट तपाईँलाई श्रीमानको घरभित्र पसाले।
पछाडि
त्यो घर आएर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो नि?
दैलो कुचो, बढार कुरा दैलो कुचो गर्नु पऱ्यो नि।
त्यो ठाउँको हिसाबमा त्यतिखेर तपाईँको माइततिर बढी दुःख रहेछ कि यहाँ दुःख रहेछ?
माइत नि दुःख थियो, यहाँ नि त्यही हो दुःख त।
यहाँ ल्याएर तपाईँलाई भित्र्याएको घर कहाँनिर हो?
यही हो, यही हो, यही हो, यो यही एरिया हो हाम्रो, उतै मुखैमा हो, त्यो बाटैमा हो।
ए ए, त्यो घर कस्तो थियो नि तपाईँले ल्याउँदा?
माटा घर थियो, माटाको खरको छानो, त्यस्तो।
ए, अनि यहाँ अब 18 वर्षमा बिहा भएर यहाँ आएपछि त्यो बुहारी हुँदाखेरि अब श्रीमान मात्रै हुनुभयो, एउटा अमाजु हुनुभयो, अरू देउरानी जेठानी छुट्टिएर बसेका,
हजुर। एउटी देउरानी छुट्टिएर बसेको।
छुट्टिएर बसेकी, अब श्रीमान तपाईँ अमाजु मात्रै हुनुभयो।
आमा चाहिँ बेग्लै हुनुहुन्थ्यो।
ए, श्रीमान र तपाईँ मात्रै।
दुईजना मात्रै थियो।
त्यतिखेर त्यो श्रीमानलाई देख्दा कतिको डर लाग्थ्यो तपाईँलाई?
डर लाग्थ्यो नि, किन नलाग्ने।
धेरै आमाले भन्नुहुन्छ क्या, श्रीमान भित्र गए म बाहिर जान्थेँ, श्रीमान बाहिर गए म भित्र जान्थेँ, धेरै वर्षसम्म बोलचालै भएन,
बोलचाल त भयो, अब
दुईजना मात्रै बसे त अब बोल्नै पर्यो।
बोल्नै पर्यो पर्यो, नबोली भएन, त्यही हो।
त्यतिखेर त्यो बुहारी हुँदा यहाँ राति कति बजे उठेर के के काम गर्नुहुन्थ्यो?
काम त खै के अरियो र मेलापात नि पछि पछि गइयो, पहिला गइएन। मेलापात अरियो, बालुवा नि बोक्यो, ढुङ्गा नि बोक्यो, अरियो।
कहाँबाट बालुवा बोक्ने, ढुङ्गा बोक्ने?
यहाँ गोतेबाट
यहाँ सेतीको बालुवा।
सेतीको बालुवा, बालुवा ढुङ्गा बोकियो घर बनाउनु त।
अरूको घर बनाउने ठाउँमा? ए, कति दिनको कति पाइन्थ्यो?
त्यो बेला त थिएन, त्यो बदाम खेर खन्न गयो सुका मोर दिन्थ्यो, त्यहाँ दिँदैन थियो।
दिनभरि काम गरेर?
दिनभरि काम गरेर त्यो खाजा नि होइन, चिया पानी त दिने, अनि एक महिना बदाम खाजा बेलुका त्यस्तो दिने, त्यस्तो चलन थियो।
अहिले त हेर्नुहोस् त एक दिन,
अहिले त यत्रो छ, हाम्रो पालामा त पैसै थिएन खेतालाको,
अहिले त एक दिन गएपछि
700 मजा खाएर दाल भात दिउँसो बिस्कुट त चिया खाएर अनि त्यसो दिन्छन्। अहिले त दाल भात खाएर 700 रुपियाँ दिन्छन् अहिले।
आफ्नो बेलामा कतिको दुःख गर्नु पर्यो तपाईँलाई?
दुःख त अरे अनुसार अरे, दुःख त अनुसार अरे। अहिले श्रीमान गसे ऊ हँसे अनि अलि बिसेको
सबभन्दा बढी त्यतिखेर क्या यहाँ यो ठाउँमा दुःख के थियो?
दुःख यही खेती किसानको दुःख थियो। यहाँ पानी हुँदैन थियो, पानी कहाँ बोकेर ल्याउनु पर्थ्यो। कतिको धान यत्रो हुन्थ्यो, पानी नभएर अहिले यति हल्को हुन्छ।
त्यही त।
पहिला त होचो कोठाउँथ्यो, त्यस्तो हुन्थ्यो अहिले पहिला।
अनि यो घाँस दाउरा गर्न कहाँ जानुहुन्थ्यो नि
ए म त धेरै त गइनँ, लेखा बिहान राति उठेर जाने 3 बजे।
लेकामा?
हजुर 3 बजे गएर अनि यसो डाँडो भएर लिएर आउने, बेलुका एकचोटि हुन्छ यहाँ आउँदा त 5 बजे।
भनेपछि त उहाँ, भनेपछि त त्यो हर्पाको
हजुर कालो मुढो भन्नेतिर हर्पाको झन् उतापट्टिको भेग।
त्यो हर्पाको
ए त्यहाँ हो दाउरा ल्याउने, यहाँ कति गाह्रो। घाँस पनि यही यस्तो घाँस अहिले त जतासुकै छ, यहाँ पाल्दैन। उ बेला त घाँस पनि चिम्टिएन, कति गाह्रो हो।
बत्ती के बाल्नुहुन्थ्यो नि?
बत्ती मरतेलको, मरतेलको बत्ती।
ए, भनेपछि छोराछोरी दुईवटा जन्माउनु भयो।
छोरी 12 दिन पालेर छोरा 8 महिनाको घर भई गएको।
ए, भनेपछि दुईवटा सन्तानभन्दा अनि अरू चाहिँ जन्मेनन्।
हजुर जन्मेनन्, श्रीमान गइहाल्नु भयो।
त्यसमा त्यो दुईवटा जन्मदाखेरि तपाईँको पेटमा बच्चा हुँदाखेरि म दुई जुकी छु भनेर सुखले बस्ने दिन आयो कि आएनन् नि?
कहाँ काम गरेको, पानी कोखा पानी बोक्ने, डोका बोक्ने, जम्मै गरेको।
अनि तपाईँको बेला त सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्ता हुन्थ्यो नि?
बिस्तारा त्यही थाउना हुन्, बिस्तारा त त्यो टालेका थाउना हुन्, त्यति नै हुन्।
अनि खानेकुरा के खानुहुन्थ्यो नि त्यो बेलामा?
खानेकुरा त्यही ढिँडो भात त्यही।
अनि न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो नि?
म त गइनँ, अरू त अब जान्थे, म त गइनँ काम गर्न त, म त गइनँ।
ए
पछि पछि मेला त गइयो काम गर्न, पहिला त हिँडिएन।
ए, जस तपाईँले त्यो तपाईँको बेलामा त्यो भोग्नुभयो, अहिलेका छोरी बुहारीहरूले पाएको सुख सुविधा पनि आफ्नै आँखाले देख्नुभएछ।
देखेको
अब अहिले दुई जुकी भएपछि काम गर्दैनन्, त्यो सुत्केरी हुँदा पनि त्यो थोत्रा थाउना थोत्रा गुन्द्रिया सुत्दैनन्, अरू बेलाभन्दा झन् राम्रो राम्रो बिस्तारा चाहियो, खानेकुरा पनि जे भन्यो त्यो उनीहरूको बिस्तारा टकार्न पर्यो, अनि त्यो सुत्केरीलाई त्यो बच्चालाई स्याहार सुसार अरूले गरिदिनु पर्यो, अनि न्वारन गरेपछि पानी छोएपछि नि 6 महिना वर्ष दिन सिन्को पनि भाँच्दैनन्।
गर्दैनन् अहिले त। ऊ बिस्तार चाहियो, हामी त पर्यो पर्यो पर्यो, त्यहाँ त भाँच्दैनन्।
यस्तो देख्दा कस्तो लाग्छ नि?
कस्तो लाउने अचम्म लाग्छ यस्तो देख्दा। आउनु पाला त्यस्तो अरे, अहिले यस्तो भनिन्छ अब क्या।
यो अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मे भए त यो सुख मैले नि भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन?
आउँदैन, म जान पाए हुन्थ्यो जस्तो हुन्छ। म सुख त अब चाहिएन।
होइन, मान्छेको मन हो, कहिले कहिले अरूले सुख पाएको देख्दा हेत्तेरी हाम्रो पाला यस्तो भयो गयो, अहिले यस्तो सुख भयो भनेर
त्यही खाना अहिले जे पनि पाइन्छ कि खाना भएन, पहिला पाइएन, अनि क्या त नि त्यही भयो।
त्यही भन्नुहुन्छ क्या धेरै आमाले। हाम्रो पालामा जे खाए पनि पच्ने बेलामा खानेकुरा पेट वरिपरि खाने।
पाइएन, अहिले पाएर खानै हुन्न, अनि क्या नि चिल्लो चाउलो खानु भएन।
मन दुख्छ, रुन मन लाग्छ भन्नु आमाहरू धेरै भेटेछु क्या।
हजुर।
अनि श्रीमान कति वर्षमा बित्नुभएको?
40 वर्ष।
श्रीमान 40 वर्षको हुँदा।
हजुर।
ए, भनेपछि 5 वर्ष फरक भएपछि तपाईँ 39 वर्षको हुँदा विधवा हुनु पऱ्यो।
38 वर्ष हो क्या। हजुर हजुर।
38 वर्ष। ए, अनि त्यो दुईवटा सन्तान जुन जन्मेपछि 38 वर्षसम्म अनि अरू सन्तानै भएन नि तपाईँको?
भएनन् भएनन्।
ए, अनि त्यो तपाईँको बेला त बच्चाहरू नभएपछि श्रीमानले अर्को बिहा गर्ने त्यस्तो चलनहरू धेरै देखाएको थिएँ मैले।
ए, कोही कोही ठाउँ बिहानी अर्थे। अरू हाम्रो नि हुन त तिनवटा भएका मसँग, तिनवटा त भएका।
तपाईँसँग तिनवटा भएका, तपाईँ कुन चाहिँ हो नि?
तिनवटा भएका हुन्। म कान्छी।
ती अरू हुँदाहुँदै तपाईँलाई किन बिहा गर्नुभएको त?
होइन, अरू थिएनन्। एउटी यहीँ बिहारेको चितवन गएर मरेकी, एउटी बागलुङकी बिहारेको, अनि हिँडेकी उनी।
अनि उनीहरूतिर पनि सन्तान?
छोरी थिए अरे, मरी भन्छन् के अरे बागलुङतिर।
ए, भनेपछि तपाईँ आफूले चाहिँ सौता देख्नु भएन?
देखिनँ देखिनँ मैले।
ए, त्यो तपाईँभन्दा अगाडि दुईवटा बिहा गरेर तपाईँ तेस्रो रूपमा आउनुभयो, तर तपाईँले सौताहरू देख्नु भएन।
देखिनँ, बेरिनँ मैले।
अनि आफ्ना कोखबाट पनि बच्चा भएका पनि रहन, मन कति दुख्थ्यो नि।
रहन। दुख्थ्यो नि अब सबैको हुँदा हुँदा नहुँदा।
अहिले
अहिले एउटा बच्चा भयो साथै हुन्थ्यो, साथै छैन।
त्यो तपाईँको बेलामा त बच्चा नभएपछि अरूहरूले हेप्ने, अलि होच्याउने त्यस्तो धेरै देखेँ मैले। तपाईँले त्यस्तो पाइ खान परे परेन नि?
त्यस्तो त खानु परेन, त्यस्तो त परेन।
अरूहरूले माया गर्थे कि हेप्थे बढी?
म नि अरे खानु
होइन त्यतिखेर,
त्यतिखेर हेप्थेँ नि, हेप्ने
किन भन्दा तपाईँको बेलामा त छोरी छोरी पाएकालाई पनि त हेप्ने, झन् सन्तानै नभएकालाई त झन् हेप्ने, अनि श्रीमान पनि चाँडै नै बितेपछि झन् एकल महिला भएपछि झन् हेप्ने, त्यस्तो धेरै मैले देखेँ क्या।
झन् हेप्ने। त्यही पनि झडमाउलो हरेर खाइदिइहाल्थे सम्पत्ति, झडमाउलो हरेर गरेको।
कतिको रुनु पऱ्यो जीवनमा,
रुवाएँ बुवाले
कहाँ बसेर रुनुहुन्थ्यो त्यतिखेर?
घरै
के अलिकति आड भरोसा सान्त्वना दिने को थियो तपाईँलाई त्यतिखेर?
यहीँका जेठाजु हुनुहुन्थ्यो, यहीँकै।
एउटा हुन्छ नि आफू एक्लै भएपछि।
बेला यहाँ जेठाजु हुनुहुन्थ्यो, यिनीहरू छोरा बुहारी बागलुङमा थिए, उही जेठाजुले गर्नुहुन्थ्यो।
यो जीवन के रहेछ आमा?
के हो के हो यो जीवन।
अहिले तपाईँको मन कतिको खुसी छ कि दुखी छ आमा अहिले?
अहिले ठिकै छ, अहिले ठिकै छ। अहिले
खै अब एक्लै बस्नुभयो, त्यो घर बस्दा अहिले के सोचेर बस्नुहुन्छ तपाईँ?
के सोचेर भन्यो, त्यो गुरु महाराजलाई यसो सम्झे नि भन्ने हुन्छ, ज्ञान लिएको के अरे।
ए, कहिले कहिले अरूको परिवारहरू देखेर मन कतिको जल्छ नि?
अर्को भयो देख्दा, अरू अब देख्दा रुवाएको देख्दाखेरि त धिक्कार जस्तो लाग्छ। रुवाएका छन् कति गरे अनि ए बिचरा अरे होइन अरे होइन, त्यति भएको भन्दा नभएको यस्तै जाति भन्ने जस्तो लाग्छ अरूको देख्दा देख्दा।
कोहीका त भएर पनि कतिपय छोरा बुहारीले त बा आमालाई आश्रममा पनि लगेर राखेर
ल राखे राखे
किन होला त्यस्तो आफ्नै सन्तानले त्यस्तो मनाउने?
होइन, त्यस्तो के हो के हो त्यस्तो मनाउने त नि के हो के हो, अर्का छोरी ल्याएपछि अलि अर्कै हुँदो रहेछ नि क्या।
तपाईँको बेलामा हुन त तपाईँले सासू भोग्नु परेन, तर तपाईँको बेलाका सासूहरू एकदमै रुखा कडा, बुहारीलाई अलि हेप्ने, नोकर जस्तो व्यवहार गर्ने धेरै आमाहरूको मुखबाट सुने।
परेन सासू अब
तपाईँले त्यस्ता देख्नुभयो देख्नु भएन?
यसो त्यस्तो त देखेँ मैले, अन्त देखेको छु देख्न त यतिपिति हेला
त्यसरी त जातिवृत्ति हेला गर्ने सासूहरू अरूका देख्दा र अनि आफूले भोग्न नपाउँदा मन कस्तो हुन्थ्यो?
मन कस्तो हुने नि, ठिकै छ अब भोग्नु परेन भन्ने जस्तो
त्यसरी दुःख पाएका बुहारीहरूसँग कहिले कहिले मेलापात घाँस दाउरा जानुभयो होला, के गफ गरेर अब गर्थे उनीहरूले तपाईँसँग?
गइयो। के गयो अनि यो यस्तो अर्थे यस्तो अर्थे यस्तो अर्थे भन्थे, त्यो रोटी खानु नदिने भन्ने कुरो हुन्थ्यो।
तर त कमसेकम भोग्न परेन हेर, मेरो यस्तो भयो भनेर गुनासो गर्थे।
मैला पऱ्यो।
तपाईँले के भन्नुहुन्थ्यो?
मैले के भने मलाई ठिकै छ, म अब यसो बसेँ भन्थेँ।
अहिले त फेरि जमाना उल्टो भएछ अरे आमा। फेरि तपाईँको बेलामा सासूले बुहारीलाई हेप्थे अरे, अहिले त बुहारीले सासूलाई हेप्छन् अरे।
हजुर। ए बुहारीले
अहिले त उल्टो भएछ अरे।
उल्टै छ, ए मिल्दैनन् सासु बुहारी।
त्यो जमाना ठिक कि अहिलेको जमाना ठिक?
पहिलाको जाति नि अहिलेभन्दा त पहिलाकै जाति।
अनि तपाईँको बेलामा छोरा मान्छेले छोरी मान्छेलाई हेप्थे अरे, अहिले छोरी मान्छेले छोरा मान्छेलाई हेप्छन्।
छोरा मान्छेले हेप्छन् हेप्छन् हेप्छन्। अब
अब त्यो ठिक कि यो ठिक?
पहिलाको ठिकै, अहिले त रिपोर्ट अट्छन् क्या छन् त्यस्तो त्यही सम्पत्ति मात्रै लिएर जाने क्या नि, त्यस्तो छन् अहिलेका धेरै।
श्रीमान बेलैमा बित्नुभयो तपाईँ 38 वर्षको उमेरमा, त्यसपछि कतिको झन् दुःख गर्नु पऱ्यो नि तपाईँलाई?
हजुर। दुःख त अरे कुखुरा पाल्यो, अन्न आफै बेच्न गइयो, यही यहाँ जाने गइयो पहिला श्रीमान हुँदाखेरि, नत्र बिहान दाना पानी हालेर यहीँ बजार महेन्द्र पुलसम्म जान्थेँ म।
कहाँ जानुहुन्थ्यो बेच्न? ए ए
त्यसो अन्डा त्यही कुखुराले पालेको अन्डा
अन्डा कति बिक्थ्यो आमा त्यतिखेर अन्डा?
ए त्यो 35 रुपियाँ सिट त्यो बेला त थिएन।
ए
अहिले एउटैलाई कति पर्छ, अब 25 पर्छ 20 पर्छ। ऊ बेला सिटको त्यति 30वटाको जम्मा 35।
त्यो कहिले कहिले मन दुख्दाखेरि म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मेको भए भन्ने सोच आउँदै आउँदैन थियो
ए आउँदैन
पहिला? पहिला नि आएन त्यतिखेर। अब अहिले त एक्लै भएर बस्नुभएको छ होइन?
हजुर हजुर।
त्यतिखेर आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्थ्यो तपाईँले?
के भाग्य मान्ने, के भाग्य मान्ने सोच्ने खै, त्यो कर्म यस्तो लिएर आउने के भाग्य मान्ने हुने।
बच्चा भएको पनि रहेनन्, श्रीमान पनि बेलैमा जानुभयो,
रोहनन् श्रीमान्ने बेलै जानुभयो।
अहिले एक्लै बस्नु पर्यो।
अँ अँ
कमसेकम एउटा अहिले भनिहाल्नु भयो नि, एउटा कोही छोरा भयो भने छोरी भयो भने भएको भयो भने बोल्ने एउटा आधार हुन्थ्यो होइन?
अँ हो।
अहिले कति मन दुख्छ,
अहिले त केही पनि लाग्दैन अहिले त।
त्यो बिर्सिसक्नुभयो त्यो कुरा।
बिचेँ
हुन त त्यस्ता कुरा सम्झेर आफ्नो मन सानो बनाएर झन् रोगी रोगी झन् बढ्ने मात्रै हो क्या।
अरे हो त्यस्तो भन्दा
तपाईँको बेलामा त्यो छोरी मान्छे सुत्केरी हुँदा बार्थे, अहिले बार्दैनन् आमा,
बार्थे, अहिले बार्दैन। अहिले बार्दैनन् जम्मै एउटा बिस्तरैमा गएर सुत्छन्।
छोरी छाटो सराबर हुन्छ अहिले।
सदाबर हो जम्मै। अहिले त कलर्छन्, अहिले त
अनि त्यो बाहिर निस्केको पनि बार्न छोडिसक्यो आमा अहिले चाहिँ।
छोडे छोडे
यस्तो देख्दा कस्तो लाग्छ आमा?
कस्तो धिक्कार क्या जम्मै एकै सत्तरै हुन्छन्। त्यो गर्दाखेरि
अनि तपाईँहरूको पालाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरी मान्छेहरू शरीर देखाएर कपडा लाउँछन्, यस्तो देख्दा कस्तो लाग्छ नि?
ल अहिले लाउँछ नराम्रो के राम्रो हुने यस्तो कट्टु लाएर हिँड्छन्, त्यो लाएर गरेर हिँड्छन्, के राम्रो हुने त्यस्तो पहिरन राम्रो होइन नि।
अहिले धेरै जसो छोरा मान्छे बढी बिग्रिए जस्तो लाग्छ कि छोरी मान्छे बढी बिग्रिए जस्तो लाग्छ अहिले?
कपाल फिन्ने। अहिले छोरी मान्छे बिग्रियो
किन बिग्रिए जस्तो लाग्छ?
बिग्रियो यही मोबाइलले यसमा हरेक दिन्छन् के अरे, त्यो भएर त्यसैमा हेर्दै त्यही बिग्रँदै गर्छ।
त्यो मोबाइलले हेर्दा
त्यही हो। यी बच्चाहरू सानो बच्चाहरू त मोबाइल लसी हुँ बोलाएको पनि सुन्दैन, के आएको सुन्दैन, भातै खान्नन्।
त्यो मोबाइल नभए भातै खान्नन्।
अनि क्या नि त्यस्तो छ अहिलेको बच्चाहरू, त्यही हो, राम्रो होइन यो त।
यो 76 वर्षको जीवनमा सबभन्दा धेरै मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ?
त्यही श्रीमान जाँदाखेरिको सम्झना आउँछ।
अनि सबभन्दा खुसी भएको दिन सम्झनु पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ?
कुन दिनलाई
यो दिन म अलि खुसी भएको थिएँ भन्ने एउटा दिन, त्यस्तो दिन आयो कि आएन?
आयो किन नआउने कुन दिनलाई यस्तै भजन कीर्तनमा जाँदाखेरि सम्झिन्छु मैले।
कुन दिनलाई सम्झनुहुन्छ?
हजुर।
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर भन्नुहुन्छ नि?
गुरु महाराजलाई सम्झिने अनि सुत्ने
आफूले हिजो गरेका कर्महरू कतिको सम्झनुहुन्छ नि?
जम्मै सम्झन्छु, सम्झाउँछ किन सम्झने, अरूको त जम्मै सम्झिन्छ नि।
आफ्नो जीवन दुःखमा बिते जस्तो लाग्छ कि सुखमा बिते जस्तो लाग्छ?
दुःखैमा बितेको हो नि जीवन त। हिजो नै अलि ऊ भएछ भनौँ न, अहिले अलि सुख पहिलाको भन्दा अहिले केही ऊ भएछ।
अब इच्छा के छ नि आमा तपाईँको?
इच्छा त के हुने अब खै,
अब यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, यस्तो भइदिए भन्ने केही छ कि छैन?
अब त हुँदैन, यस्तो छैन, छैन यस्तो त। अब त जान पायो हुन्थ्यो भन्ने मात्रै छ।
तपाईँलाई तपाईँको बेलाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिका मान्छेको बानी व्यवहार मनपर्छ?
पहिलाकै मनपर्छ, अहिलेको त अहिलेका के हो के हो।
तपाईँ त्यो बिहा गरेर आउँदाखेरि सेतीको बालुवा बोक्न जाँदाखेरि, सेतीको ढुङ्गा बोक्न जाँदा वा लेकामा दाउरा बोक्न जाँदा, भोलि पर्सि बुढी भएपछि मेरा घरतिर गाडी कुद्ने बाटो होला, ठुल्ठुला घर होला नि, बिजुली आउला, घर घरै धारो आउला, यस्तो झिलिमिली मैले देख्न पाउला भनेर कहिले सोच्नुभएको थियो?
सोचेको थिइनँ, अहिले देखियो त नि, देखियो।
अहिले यो झिलिमिली देख्दा मन कस्तो हुन्छ नि?
रमाइलो लाग्छ नि अहिले यस्तो जम्मै यस्तो देख्दा।
मलाई प्रायः आमाहरूले भन्नुहुन्छ यो अहिलेको झिलिमिली देखेर मलाई अहिले अर्को जुनी पाए जस्तो भयो बाबु।
हो, रमाइलो गर्छ अहिले।
हुन्छ त नि आमा, अब तपाईँका यात्रा जीवनका कुरा एकछिन गरेर त के सकिन्थ्यो है।
सक्यो। हजुर हजुर
मैले अलिअलि कोट्याउने मात्रै प्रयास गरेको हुँ।
हस् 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 हस्।
तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
राम्रो लाग्यो। छोरा जस्तो छ, नाति छ जस्तो छ, अर्धा राम्रो लाग्यो नि।
आमाको स्वास्थ्य पनि राम्रो होस्, खुसी हुनुहोला, म भगवान्सँग कामना गर्छु। आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
हस्, धन्यवाद। रोग नलागोस्, तपाईँको भरिपूर्ण होस्।
हस् हस्, नमस्ते आमा।